पावकानः सरस्वती वाजेभिर्वाजिनी वती जदिनं वस्तुधिया वसुः। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा प्रकृति, जीवन, जगतका विविध आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। यसका साथसाथै इमेल गरेर पनि यहाँहरूले जिज्ञासा पठाउन सक्नुहुनेछ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने दर्शकवृन्द, यहाँहरूको जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गर्नेछौँ। यसका साथै हामी विशेष गरेर पर्वहरूको विषयमा पनि चर्चा गर्ने गर्दछौँ। पर्वहरूमा प्रत्येक महिना, दिन, तिथिका आधारमा, बारका आधारमा, गतेका आधारमा र विशेष धेरै त तिथिका आधारमा हाम्रा पर्वहरू छन्। हाम्रा पर्वहरू तिथिका आधारमा अत्यन्त धेरै छन्। ती पर्वका आधारमा भएका पर्वहरू जसरी पनि निर्माण गरिएका छन् दर्शकवृन्द, यी पर्वहरूको सन्दर्भमा शास्त्रमा बडो महत्त्वपूर्ण विहङ्गम चर्चा छ। यदि पर्वहरू व्यवस्थित रूपमा हुँदैन थियो भने मानिसले त्यो उत्सव, प्रेम, आनन्द, भक्ति, श्रद्धा, विश्वास विस्तार गर्न सक्दैन थियो। त्यस कारणले गर्दा पर्वहरूमा पनि प्रत्येक तिथि अनुसार हुन्छन्। जस्तै चतुर्मासा भनिन्छ, आषाढ शुक्ल पक्ष एकादशी तुलसी रोपिसकेपछि कार्तिक शुक्ल पक्ष एकादशी हरिबोधनी एकादशी भनिन्छ। हरिबोधनी एकादशी भनेको हरि बोध गर्ने विषय। हरि चाहिँ शयन गर्नुहुन्छ, नारायण हरि शेष साईमा शयन, शेष माथि शयन गर्नुहुन्छ। चतुर्मासभरि भगवान चाहिँ दिव्य आराम गर्नुहुन्छ, शयन गर्नुहुन्छ। त्यसपछि हरिबोधनी एकादशीको दिन अथवा नेपाली परम्परामा ठुली एकादशीको दिन, कार्तिक शुक्ल एकादशीको दिन हरिबोधनी एकादशी भनिन्छ। हरिबोधनी एकादशीको दिन भगवान तुलसी दामोदरको पूजा हुन्छ। तुलसी दामोदरलाई विशेष प्रकारले तुलसीको विवाह पनि गरिन्छ दर्शकवृन्द। तुलसीको विवाह कोसँग गर्ने त यसको बडो दिव्य प्रसङ्ग छ। वास्तुशास्त्र अनुसार पनि हामीले बारम्बार भन्ने गर्छौँ, घरमा जसले तुलसी लगाएको छ त्यस्ता व्यक्तिहरूमा सुख, शान्ति, समृद्धि आउँछ। प्राय तुलसीहरू 100 प्रकारका प्रजातिका तुलसीहरू पाइन्छन्। त्यसै विशेष गरेर त्यसमा पनि नेपालमा पाइने भनेको 5 प्रकारका तुलसीका प्रजातिहरू पाइन्छन्। यो तपाईँले तुलसीको जुन बोटको तुलसी बोट जुन देखिराख्नु भएको छ, यो चाहिँ तुलसीको बोट, यो कृष्ण तुलसी हो, कालो तुलसी हो। यसका साथसाथै यो माथिको जुन पात छ यो सेतो तुलसीको पात हो। यो कालो तुलसी र सेतो तुलसी दुई प्रकारका हुन्छन्। कृष्ण तुलसी भनिन्छ, अति अलि दुर्लभ हुन्छ यो, अलि काठमाडौँको मौसममा टिक्न गाह्रो हुन्छ, तर पनि यो तुलसीलाई कृष्ण तुलसी भनिन्छ। साथसाथै श्वेत तुलसी, राधा तुलसी पनि भनिन्छ सेतो प्रकारको तुलसीलाई। तुलसीको विवाह, तुलसी दामोदरको विवाह र एकादशी तिथिसँग सम्बन्धित रहेको हुनाले घरमा वास्तु दोष सीमा निवारणका लागि पनि घरबाट निक्लिँदाखेरि दाहिनेपट्टि, घरको दाहिनेपट्टि, आफ्नो घर यदि पश्चिम फर्केको छ भने पनि दाहिनेपट्टि, उत्तर फर्केको छ भने दाहिनेपट्टि, दक्षिण फर्केको घर छ भने पनि दाहिनेपट्टि, पूर्व फर्केको घर छ भने पनि आफू निक्लिँदा दाहिनेपट्टि तुलसीको मोठ बनाउनुपर्छ। एउटा सर्वमान्य सिद्धान्त यो एउटा। दोस्रो सिद्धान्त, घरको उत्तर पूर्व, जता घर फर्के पनि उत्तर पूर्व ईशान कोणमा तपाईँले तुलसीको मठ राख्न सक्नुहुनेछ। उत्तर पूर्व ईशान कोणमा तुलसीको मठ सदा सर्वदा राख्न सकिन्छ। घरबाट उत्तर पूर्व ईशान कोणलाई पानीको स्रोत भनिन्छ, उत्तर पूर्वलाई अग्निको अवस्था भनिन्छ, पानीको स्रोत, सारा भावहरू त्यहाँ रहेका हुन्छन्। त्यसकारणले तुलसी दामोदरको पूजा अत्यन्त महत्त्वपूर्ण मानिन्छ दर्शकवृन्द। त्यसकारणले उत्तर पूर्वी भागमा ईशान कोणमा तुलसी रोप्न सकिन्छ। यदि छतमा तपाईँ तुलसी रोप्न चाहनुहुन्छ भने छतमा पनि गमला हालेर मल माटोमा भने उत्तर पश्चिमको भाग, उत्तर पूर्वको भागमा नि छतमा पनि राख्न सकिन्छ। तर अधिकांश तुलसीको मोठ भुइँमा राख्दा राम्रो हुन्छ, किनकि घरबाट बाहिर निक्लिँदाखेरि दाहिनेपट्टि तुलसीको मोठ, त्यहाँ तुलसीको मोठ बनाउँदाखेरि भिन्न भिन्न प्रकारका छन्। जब तपाईँ कोठामा बस्दै हुनुहुन्छ अथवा तपाईँ सानो ठाउँ छ भने त्यति बेला चाहिँ तुलसीलाई त्यो जुन अवस्थिति छ तुलसीको मोठलाई त्यो कसरी व्यवस्थित गर्ने भने त्यहाँ 3 तक गमलामा रोप्न सकियो, यसका साथसाथै मठ बनाएर रोप्न सकियो, अथवा तपाईँले जसरी पनि तुलसीको मोठ राखेर त्यहाँ तुलसीको पूजा गर्ने। तुलसीसँग शालिग्राम भगवानलाई अनिवार्य रूपमा तुलसीको फेदमा शालिग्राम अनिवार्य रूपमा राख्ने, शिवलिङ्ग राख्ने प्रचलन पनि छ, सूर्यको चक्र राख्ने चलन पनि, एउटा शिला अनिवार्य रूपमा राख्नुपर्छ। तुलसी रोपिसकेपछि एउटा कुनै पनि पवित्र स्थानको शिला, चाहे शालिग्राम हुन्, चाहे शिवलिङ्ग हुन्, चाहे कुनै पवित्र स्थलको शिलालाई तुलसीको छेउमा अनिवार्य रूपमा राख्नुपर्छ। त्यसले के हुन्छ भने त्यो व्यवस्था तुलसी र विशेष गरेर त्यो तुलसीलाई चेतनाको प्रतीक मानिन्छ भने शिलालाई पनि भगवानको जुन मूर्ति बनाइने शिलाहरू, त्यस शिलाहरूलाई पनि व्यवस्थित रूपमा शिलाहरूको व्यवस्थापन। त्यस कारणले गर्दा दर्शकवृन्द, हामी तुलसी दामोदरको पूजा गरेर जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। जीवनमा सर्वाङ्गीण विकास र उन्नतिको लागि गरिने प्रयास भनेको जीवनको सबै प्रकारले जीवनका सबै आयामहरूमा हामी सार्थक जीवन यापन गर्न सकौँ, सार्थक जीवन अगाडि बढाउन सकौँ भन्ने भाव हामीमा रहन आवश्यक छ। तसर्थ जीवनको जुन उच्चतम अवस्थिति छ, जीवनको प्रज्ञाको जुन अवस्था छ, चेतनाको जुन अवस्था छ, त्यो चेतनालाई, चैतन्यतालाई कसरी बोध गराउँछ भने यस्ता वनस्पतिहरूले हामीलाई जीवनमा एक प्रकार ऊर्जा प्रदान गरिरहेका हुन्छन्। हामी श्रद्धा, सनातनी हिन्दूहरूले श्रद्धा, विश्वास, निष्ठाले हामी पूजा गर्छौँ। श्रद्धा, विश्वास, निष्ठा, समर्पण, त्याग, त्यसका साथसाथै त्यो प्रतिको आफ्नो भक्तिभाव, यो महत्त्वपूर्ण छ। वनस्पतिको भक्तिभाव सनातन संस्कृतिमा अत्यन्त महत्त्वपूर्ण छ। दुनियाँका कुनै पनि यस्ता धर्म, मत, पन्थ, सम्प्रदाय छैनन् जहाँ भगवानलाई भक्तिका साथ प्रार्थना गरिएको नहोस्। त्यस कारणले भगवानको जुन भक्ति छ, श्रद्धा छ, निष्ठा छ, उपासना छ, यो सारा निष्ठा, भक्ति, उपासना र साधनाको जुन यात्रा छ, त्यो यात्रामा तुलसी दामोदरको पूजा जसरी गरिन्छ, तुलसी दामोदरको पूजा गर्दा जीवनको सर्वाङ्गीण उन्नति, सर्वाङ्गीण विकास र साथसाथै मानसिक रूपमा, शारीरिक रूपमा यदि विक्षिप्तता छ, मानिसको मनोत्रास छ, अलि त डिप्रेसन, एन्जाइटी भनेर भनिन्छ, धेरै प्रकार मानिसलाई त्यो एन्जाइटी भनेर अहिले एक खालको यो युवा जमातमा, युवा जेनेरेसनमा यो खालको परिस्थिति आइरहेको छ। यसको कारण तुलसीको वनमा गएर लामो लामो सास तान्ने फ्याँक्ने, तान्ने फ्याँक्ने र ओम नमो भगवते वासुदेवाय भन्ने भने त्यो डिप्रेसन जान्छ भनिएको छ। डिप्रेसन, तनाव, एन्जाइटी जान्छ। तुलसीमा जुन एक प्रकारको सुगन्ध आउने गर्छ दर्शकवृन्द, त्यो सुगन्धले नै हाम्रो जीवनमा अत्यन्त आनन्दको अनुभूति हुन्छ र मानसिक त्रास पनि जान्छ। यसका साथसाथै जसमा नपुंसकता छ, सन्तान भइरहेको छैन, यसको औषधीय गुण द्रव्य पनि छ। तुलसीको विवाह गर्ने, तुलसी दामोदरको पूजा गर्ने, श्रद्धा गर्ने एउटा विषय भयो। अब यसलाई औषधीय गुणमा पनि हामी कसरी प्रयोग गर्छौँ तुलसीलाई भन्दा, तुलसी जसमा नपुंसकता छ, पुरुष नपुंसक छन्, शारीरिक सम्बन्धमा असमर्थ छन्, सन्तान प्रजनन प्रक्रियामा समस्या आएको छ भने जो तुलसीको यो बीज छ दर्शकवृन्द, यो तुलसीको बीज यहाँभित्र साना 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 बीजहरू हुन्छन्। तुलसीको बीजलाई निकालेर त्यसलाई मजाले चूर्ण बनाएर गाईको, शुद्ध गाईको घिउमा पकाएर त्यति राख्ने हो भनेदेखि त्यसलाई मजाले धुलो बनाएर गाईको घिउमा पकाएर तुलसीको बीज मात्रै नित्य निरन्तर यदि 41 दिनसम्म सेवन गर्छ भने नपुंसकता जान्छ र उसको सन्तान प्रजनन प्रक्रियामा पनि सहज हुन्छ। प्रसुतिजन्य समस्या छ महिला दिदीबहिनीलाई भने पनि त्यति बेला पनि तुलसीको यो दाना, जुन दाना हुन्छ तुलसीको, सानो सानो हुन्छ, अत्यन्त सानो दानाहरू छन्, यसको प्रयोग गर्यो भनेदेखि त्यो प्रजनन प्रक्रियामा आदि गरेका समस्याहरू पनि समाधान हुन्छ, औषधीय गुणद्रव्यहरू हुन्छन्। यसमा कफ कसाय, शरीरमा कफको वातपित्त कफको सन्तुलन मिलाउनलाई तुलसीको काँडा, तुलसीको चिया, तुलसीको पात, तुलसीको बोक्रा, जरा, सबै तुलसीको जुन छ त्यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ दर्शकवृन्द। तुलसीको पात, तुलसीको बोक्रा, जरा, फुल सबै प्रकारको वनस्पतिहरू प्रयोगमा आउँछ। यदि तुलसीको पात, बोक्रा, जरा सबै शास्त्रीय आयामबाट र औषधि दृष्टिकोणबाट पनि पवित्र मानिन्छ। यसका साथसाथै तुलसी र शालिग्रामको सम्बन्ध छ। यदि यसमा पनि प्राचीन एउटा कथा छ दर्शकवृन्द। वास्तुशास्त्र अनुसार घरमा सुख शान्ति समृद्धिको लागि तुलसी रोप्ने विधान त छँदैछ। यसका साथसाथै तुलसीलाई औषधीय गुणको रूपमा पनि, औषधीय गुणद्रव्यको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यदि जसको घरमा तुलसी रोपिएको छैन त्यो घरमा भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालको वास हुन्छ भनिएको छ। त्यसकारणले घरमा तुलसी अनिवार्य रूपमा रोप्नुहोस्। बालबच्चालाई अनेक प्रकार समस्या आउँछन् भने तुलसी रोप्नुहोस्। र हाम्रो परम्परामा पनि कोही मानिसको शरीर शान्त भयो, कोही मानिसको मृत्यु भयो भनेदेखि गोबर र माटो गोबरले लिपेर, तुलसीको मोठको वरिपरि गोबरले लिपेर त्यो व्यक्तिलाई, त्यो मृत मरणासन्न व्यक्तिलाई, मरिसकेको छैन तर मरणासन्न स्थितिमा छन्, उसलाई तुलसीको मोठमा लगेर तुलसीको मोठमाथि टाउको राखिदिएर त्यहाँ तुलसीको मोठमा राखिन्थ्यो। यसको विज्ञान के हो भन्दाखेरि तुलसीले सबभन्दा धेरै अक्सिजन दिनुभएको हुनाले, प्राणदायिनी ऊर्जा दिनुभएको हुनाले तुलसीको मोठमा सुताएपछि उसले राम्ररी सास फेर्न सक्छ र स्वस्थ पनि हुन्छ। यस्ता धेरै घटनाहरू छन् प्रत्यक्ष समाजमा। जो व्यक्ति मरिसकेको अवस्था पनि छ, मृत्युको मरणासन्न छ, विक्षेप, उसको सम्पूर्ण शरीर शान्त हुने क्रममा छ, तर उसको शरीर नाडीहरू क्रम घट्दै गएको छ, तर उसलाई तुलसीको मठमा लगेर सुताइदिएर, तुलसी मठमा लगेर सुताइदिँदाखेरि फेरि पुनर्जीवन पाएर फेरि उनी 2 वर्ष बाँचेका छन्। यस्ता घटनाहरू पनि छन्। यसको आशय के हुन्छ, तुलसीमा यति धेरै प्राणदायिनी शक्ति छ जसले मानिसको जीवनलाई फेरि पनि आयु थप्न सक्दछ। यो क्रम हो। यसका साथै अर्को प्रसङ्ग के छ भने जब वृन्दाले श्राप दिन् नारायणलाई, यो बडो प्रसङ्ग, एउटा दिव्य छ, पौराणिक प्रसङ्ग हो। यो वृन्दाले श्राप दिइसकेपछि नारायणलाई तिमी वनस्पति हुनु भनेर श्राप दिएपछि वनस्पति हुनुभयो र शिला हो भनेर श्राप दिएपछि शालिग्राम हुनुभयो भन्ने प्रसङ्ग छ र विहङ्गम ठुलो वृक्ष हुनु भनेपछि पिपल हुनुभयो भन्ने प्रसङ्ग पनि पुराणमा आउँछ। तर जे भए पनि हाम्रो तुलसी दामोदरको पूजा गरेर एकादशीको दिन व्रत गर्ने, एकादशीको दिन उपवास बस्ने, अन्न ग्रहण नगर्ने, माछा मासु इत्यादि नखाने, अन्न ग्रहण नगर्ने, महिनामा दुईपल्ट आउँछ एकादशी तिथि। महिनामा दुईपल्ट एकादशी तिथि आउँदाखेरि अहिले पछिल्लो समय नोबेल पुरस्कार प्राप्त जापानका एकजना वैज्ञानिकले के निष्कर्ष निकाल्नुभयो भने जसले एकादशीको दिन व्रत गर्छ अथवा एकादशीको द्वादशी त्रयोदशीको जुन पनि एउटा व्रत शुक्ल पक्ष या कृष्ण पक्ष दुईटा पक्ष हुन्छ, त्यसमा अँध्यारो डार्क र व्हाइट पक्ष भन्छन् पश्चिमाहरूले, उज्यालो पक्ष र अँध्यारो पक्ष। अँध्यारो पक्ष भनेको हाम्रो कृष्ण पक्ष हो, उज्यालो पक्ष भनेको शुक्ल पक्ष हो। दुईटा पर्दछन्, यो एक महिनामा दुईटा तिथिहरू पर्दछन्, कृष्ण पक्ष र शुक्ल पक्ष हो एकादशी तिथिहरू। त्यस कारणले गर्दा त्यो व्रत लिएर यदि निराहार निर्जल यदि व्रत लियो, कोही मान्छेलाई क्यान्सर सेलहरू शरीरमा एक्टिभ हुँदैछन्, सक्रिय हुँदैछन्, शरीरमा यदि तपाईँ कतै पनि गाँठागुँठी फोकाफोकी छ, क्यान्सरको सक्रियता बढ्दैछ शरीरमा भने, त्यो क्यान्सर फैलिने क्रम बढ्दैछ भने त्यति बेला तपाईँले गुलियोको मात्रा एकदमै खानै भएन। गुलियो सबैभन्दा खतरनाक हो, त्यो चिनीको गुलियो त खतरनाक। उनले गरेको निष्कर्षको परिणाम म यहाँ दर्शकहरू सामने अहिले तपाईँले नेटमा गएर खोज्नु भने पनि पाउनुहुन्छ यो विषय। त्यस कारणले गर्दाखेरि यो एकदमै निष्कर्ष निक्लिएको विषय हो। तसर्थ यो प्रसङ्ग के छ भने जब तपाईँ चिनी खानुहुन्न र साथसाथै एकादशीको व्रत राम्ररी गर्नुहुन्छ नि क्यान्सर आदि गरेका असाध्य रोगहरू पनि, मधुमेह आदि गरेको रोगहरू पनि शमन हुन्छन् र क्यान्सर सेलहरू त शरीरमा जुन अत्यन्त धेरै सक्रियता भइरहेको छ उनीहरू निर्जीव भएर जान्छन्, किनकि हामीभित्र रहेको जुन प्राणदायिनी शक्तिले त्यो नकारात्मक ऊर्जालाई खान थाल्छ, त्यति बेला हामी त भोको हुन्छौँ, हाम्रो पेट खाली हुन्छ, निर्जल अवस्था हुन्छ, जल बिना हामी बस्छौँ व्रत 24 घन्टा भनेदेखि त्यो गाह्रो अवश्य हुन्छ, तर शरीर तपाईँको सम्पूर्ण रूपमा शरीरका सारा अङ्ग प्रत्यङ्गहरू फेरि सक्रिय भएर आउँछन्, फेरि सक्रिय भएर आउँछन् भनेर भनिएको छ। यसको आशय के हो भन्दाखेरि हाम्रो परम्परामा हजारौँ हजार वर्षदेखि एकादशीको व्रत गर्ने जुन विधान छ, एकादशीको व्रत गर्ने विधानमा पनि यो प्रसङ्ग आएको छ। एकादशीको व्रत गर्ने, भोलिपल्टको दिन द्वादशीको प्रातःकालीन समय जल आचमन गरे, तुलसी जल तुलसी पत्र हालेर जल ग्रहण गरेर यो व्रतको समापन गर्ने प्रसङ्ग पनि आउँछ। तसर्थ दर्शकवृन्द, हाम्रो जीवनमा व्रत उपवास र पूजाका लागि र सनातन संस्कृतिमा केही वनस्पतिहरू छन् जुन वनस्पतिहरूको माध्यमबाट हाम्रो जीवनमा जसरी धेरै वनस्पति यस्ता छन् जुन वनस्पति रोपण गरेर पनि हामी सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि तुलसीको रोपण, तुलसीको संरक्षण र तुलसीको विवाह पनि, तुलसीको विवाह प्रसङ्ग त बारम्बार आइरहेछ। जब एकादशी कार्तिक शुक्ल एकादशीको दिन तुलसीको विवाह गरिन्छ, त्यसमा एकादशी द्वादशी नुहाई खाने प्रचलन पनि छ हाम्रो समाजमा, किनकि धान भित्र्याइन्छ, धान भित्र्याउने क्रम सुरु भइसकेको हुन्छ। कार्तिक भएको हुनाले धान अधिकांश तराई पहाड हिमाली भागमा केही ठाउँहरूमा अलिकति अगाडि रोपिएको धानहरू त फल्न थाल्छ। त्यसपछि धान ल्याएर पहिलो क्रम के छ भने धान ल्याएर तुलसीमा आहुति हाल्ने, पहिलो धान ल्याएर त्यसको चामल बनाएर तुलसीमा द्वादशीको दिन आहुति दिने, कार्तिक शुक्ल द्वादशीको दिन आहुति दिने क्रम छ। एकादशी दिन त चामल प्रयोग हुँदैन, चामल खानु पनि हुँदैन, अक्षता प्रयोग पनि हुँदैन। तर द्वादशीको दिन के गरिन्छ भने तुलसी दामोदरको लागि ल्याएको नयाँ धानको चामल बनाएर चामलले भगवानको, तुलसी दामोदर भगवानको र अन्य देवताहरूको पनि आहुति दिन्छ, हवन गरिन्छ। तुलसीको होम गर्ने प्रचलन त समाजमा नेपालमा प्रशस्तै छ। र यसका साथसाथै अर्को प्रसङ्ग के गरिन्छ भने तुलसी दामोदरको पूजा गरिसकेपछि त्यसलाई त्यो चामललाई भिजाएर त्यसमा सक्खर आदि हालेर विभिन्न प्रकार सामग्री हालेर त्यो काँचो चामल भिजाएर त्यसमा मरमसलाहरू हालेर काँचो चामल भिजाउने, मरमसलाहरू हाल्ने, त्यसपछि त्यहाँ विभिन्न प्रकारका औषधीय गुणद्रव्य भएका विभिन्न सामग्रीहरू हालेर त्यसपछि त्यसलाई राम्रो खालको दुधमा घोल बनाएर त्यसो भिजेको चामललाई खाने क्रम छ। त्यसलाई नुहागी खाने परम्परा। त्यसलाई के को पातमा खाने भन्दाखेरि पिपलको पातमा या बरको पातमा खाने विधान छ। त्यो नुहागी केमा खाने त?
न्वागी भिजाइसकेको चामल के को बोता बनाउने भन्दा बर पिपल समी आदि गरेका वनस्पतिहरू छन्, त्यसको बोता बनाएर सालको पनि हुन्छ, त्यसको हरियो बोतामा त्यो न्वागी खानको लागि चामल हालेर त्यो भिजाएको चामलमा त्यसमा केरा हालेको हुन्छ, विभिन्न प्रकार औषधीय गुणद्रव्य भरेका हुन्छन्, सर्वौषधीयको प्रयोग पनि हुन्छ, त्यसमा विशेष खाद्य प्रयोगमा होइन धेरै प्रकारका मसलाहरू हालिन्छ। त्यसले के गर्छ भने जब कार्तिक महिनामा तपाईँले औषधीय गुण भएका विभिन्न प्रकारका वनस्पति औषधिहरू जब ग्रहण गर्नुहुन्छ, जब खानुहुन्छ, त्यो खाइसकेपछि हुन्छ के भन्दाखेरि त्यो क्रमले गर्दा तपाईँको जीवनमा एक प्रकारको आनन्दको अनुभूति हुन्छ, एक प्रकारको सकारात्मक सोचको विस्तार हुन्छ, एक प्रकारको सकारात्मक चिन्तनको विस्तार हुन्छ। तसर्थ दर्शकवृन्द, हामीले जीवनमा प्राप्त गर्ने जुन आनन्द छ, जीवनमा प्राप्त गर्ने जुन उन्नति र उल्लास छ, त्यो उल्लास प्राप्त हुन्छ र उत्सवको रूपमा हामीले एकादशी तिथिलाई मनाउने गर्छौँ र न्वागी खाने क्रम पनि त्यो हुन्छ। एउटा प्रसङ्ग यो भयो। दोस्रो प्रसङ्ग के छ भने जब तुलसीको परिक्रमा गरिन्छ, पूजा गरिन्छ, विवाह गराइन्छ, यो विवाह सकिसकेपछि तुलसी दामोदरको विवाह सकेपछि जब कार्तिकपछि मङ्सिर महिना बिहाका लगनहरू सुरु हुन्छन्। चतुर्मासाभरि बिहा गर्ने विधान छैन। आषाढ, साउन, भदौ, असोज र कार्तिक महिनामा बिहाको लगन कहिले पनि हुँदैन, किनकि अषाढ शुक्ल पक्ष जुन चतुर्मासा सुरु हुन्छ, अषाढ शुक्ल पक्ष, आषाढ महिनामा बिहाको लगन हुन्छ, तर पक्ष अनुसार आषाढ शुक्ल पक्षको एकादशी तिथिमा, आषाढ शुक्ल पक्षको एकादशी तिथिमा जुन व्रत पर्व हुन्छ, एकादशी तिथिमा गरेको व्रतहरू एकादशी, आषाढ शुक्ल एकादशी तुलसी रोपणको दिनबाट सुरु भएको जुन हाम्रो प्रसङ्ग छ, आध्यात्मिक साधना छ, त्यो साउन महिना, भदौ महिना, असोज महिना र कार्तिक महिना विवाह हुँदैन, तर अरू कामहरू हुन्छन्। अरू कामहरू यस अर्थमा हुन्छन् कि अरू कामहरू गर्दाखेरि गरिने क्रम पनि के हो भने त्यो प्रसङ्ग, त्यो क्रम अरू कर्महरू गरिन्छ। जसरी दसैँ तिहार त्यसैमा मनाइन्छ, नवरात्र, सोह्र श्राद्ध सबै त्यसैमा पर्छ, तर विवाह प्रसङ्ग छैन, विवाह गर्नु हुँदैन भनेर भनिएको छ। किनकि श्री लक्ष्मी नारायण अथवा तुलसी दामोदर भगवान चाहिँ शेषशाही भगवान शयन गरेको अवस्थामा विवाह गर्यो भने विवाह सम्बन्ध टुट्ने, सन्तानहरू बिग्रिने, विभिन्न प्रकारका समस्याहरू आउने हुन्छन्। त्यस कारणले त्यो समयमा विवाह गर्न निषेध गरिएको छ। अब कार्तिक महिनामा भगवान तुलसी दामोदरको विवाह गरिसकेपछि दर्शकवृन्द, तुलसी दामोदरको विवाहपछि बिहाको प्रसङ्ग खुल्छ। त्यसपछि मङ्सिर महिना आउँछ। मङ्सिरपछि त अब बिस्तारै बिहाको लगन मङ्सिर भयो, माघ, फागुन सबै महिनाहरूलाई लिन्छ। प्राचीन कालमा वैदिक वेदाङ्ग ज्योतिषमा पुस महिनालाई पनि लिने प्रसङ्ग थियो। पुस महिना अत्यन्त जाडो भएको हुनाले, धनुर्मास भएको हुनाले नेपाली परम्परामा पुस महिनामा बिहा गर्ने प्रचलन छैन। तर अहिले पनि दक्षिण भारततिर र उत्तर भारतमा केही ठाउँहरूमा पनि पुस महिनामा पनि विवाह गर्ने प्रचलन देखिन्छ। अब पिपलको सन्दर्भ के छ भने दर्शकवृन्द, त्यो जुन चामल न्वागी खानको लागि बनाएको, न्वागी खाने नयाँ अन्न खाने चामल बनाएको जुन विभिन्न प्रकार औषधि हालेर बनाएको जुन छ, त्यसलाई यो पिपलको पातको दुना बनाएर, त्यो दुना बनाएर दुनामा चाहिँ न्वागी खाने, त्यसमा चाहिँ ग्रहण गर्ने, त्यसले औषधि गुणद्रव्यहरू पनि प्रदान गर्छ भनिएको छ। त्यस कारणले गर्दाखेरि पिपल पनि हाम्रो क्रममा एकादशी तिथि पारेर बर पिपलको विवाह पनि हुने प्रसङ्ग हुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दा वास्तुशास्त्रमा हामीले जीवनलाई, परिवारलाई र समाजलाई यदि उच्चतम स्थितिमा लानु छ भने अहिले भूस्खलन भयो, अतिवृष्टि अनावृष्टि भयो, यसको मूल कारण के हो भने प्रकृतिमा आएको ठुलो परिवर्तनले हो, मौसममा आएको ठुलो परिवर्तन किन आइरहेछन्? धरतीमा ठुला ठुला रुखहरू र घना जङ्गलहरू समाप्त हुँदै गइरहेका छन्। नेपालमा पनि यति ठुला ठुला बर पिपलका रुखहरू थिए, बाटो बनाउने नाउँमा रुख काटिएको छ। त्यस कारणले कति पीडा हुन्छ भनेदेखि एउटा ठुलो विशाल 2000, 3000, 5000 वर्षका वृक्षहरू काटिएका छन्। त्यसले समाज आज कुन स्थितिमा जाँदैछन्? व्यक्तिगत स्वार्थको लागि त्यो बाटो त्यहीँबाट लानुपर्ने स्थिति त छैन, अलि यताउताबाट सारेर घुमाएर लान सकिन्छ, मानवीय कुरो हो नि बाटो बनाउने त। तर रुखै काटिदिने जुन प्रचलन आयो नेपालमा, ठुला ठुला रुखहरू सबै काटिए। यसको परिणाम के भने अहिले भर्खरै ठुलो बाढी पहिरो आएर धेरै ठुलो जनधनको क्षति भयो नेपालमा। र किन भन्दाखेरि हाम्रा पूर्वजहरूले बरपिपल रोप्थे, विवाह गर्दथे, विवाह गरेर बरपिपलको विवाह गरेर बरपिपलको विवाह गर्ने प्रसङ्ग छ, तुलसी दामोदरको विवाह गर्ने प्रसङ्ग छ। दुईटा यस्ता वनस्पतिहरू छन्, दुईटा यस्ता प्रकार वृक्षहरू छन् जसको विवाह हुन्छ। बरपिपलको विवाह हुन्छ दर्शकवृन्द, साथसाथै तुलसी र नारायणको, दामोदर भगवानको तुलसीसँग विवाह गर्ने भनेको दामोदर भगवानको विवाह हुन्छ। त्यस कारणले गर्दाखेरि शालिग्राम भगवानलाई, नारायण भगवान, शालिग्रामको पनि त्यो नाम के हुन्छ भने शालिग्रामको नाम के हुन्छ? यहाँ प्रसङ्ग एउटा मानिसलाई अनौठो लाग्न सक्छ कल्पभेदले। जसरी जब भगवान विष्णु नै यदि तुलसीको रूपमा प्रकट हुनुभएको छ भनेदेखि तुलसीको रूपमै नै वृन्दा आएकी छन् भन्ने प्रसङ्ग, दुईटा प्रसङ्ग, तुलसीको रूपमा नै वृन्दा आएकी भन्ने प्रसङ्ग पनि कतै कतै पाइन्छ, कतै भगवान नारायण नै तुलसीको रूपमा प्रकट हुनुभएको छ भन्ने प्रसङ्ग पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि तुलसी त स्त्री जाति कारक भएको हुनाले उनीसँग बिहा कसको हुन्छ त? तुलसीलाई त स्त्री कारक मानियो, स्त्री कारक वनस्पति मानिन्छ। ती त आमा भनेपछि तुलसीलाई माताको रूपमा गङ्गा, गीता, गङ्गा, गायत्री तुलसीलाई आमाको संज्ञा दिएको छ। त्यस कारणले आमाको तुलसी माताको विवाह कोसँग भन्दा दामोदर भगवानसँग पूजा हुन्छ। दामोदर नारायणको एउटा स्वरूप हो, दामोदरसँग विवाह हुन्छ। त्यस कारणले गर्दा यो प्रसङ्ग छ। यसका साथसाथै पिपल रोपणको जुन प्रसङ्ग छ, बर पिपल रोपेर पनि जीवनको सम्पूर्ण चौतर्फी उन्नति चाहने, कसैको कार्य बनिरहेको छैन, पितृहरूको श्राप परेको छ, पितृहरूको दोष लागेको छ भनेदेखि, अथवा तपाईँ असाध्य कुनै ठुलो बिमारी पर्नु भएको छ, ठुलो बिमारी ठुलो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ तपाईँ, अप्ठ्यारो बिमारी लागिरहेको छ भने पिपलको फेदमा गएर अभिषेक गरेर महामृत्युञ्जय मन्त्रले अभिषेक गर्ने पिपलको जरामा महामृत्युञ्जय मन्त्र पढेर अभिषेक गर्यो भनेदेखि त्यो कष्ट निवारण हुन्छ भनिएको छ। कुन कष्ट भन्दाखेरि अत्यन्त प्रकारका विविध प्रकारका कष्टहरू आइरहेका छन्। शारीरिक, मानसिक, आर्थिक भिन्न भिन्न प्रकारका कष्टहरू नित्य निरन्तर आइरहेका छन्। नित्य निरन्तर जुन कष्ट बढिरहेको छ, मानिसको जुन जीवनमा अत्यन्त पीडाहरू बढिरहेका छन्, मानव जीवनमा अत्यन्त प्रकारका विभिन्न प्रकारका अप्ठ्याराहरू आइरहेका छन्। त्यसकारणले मानवीय जुन संवेदना छ, मानवीय चिन्तनको जुन धारा छ, मानवीय चिन्तनको आधार छ, त्यो आधार स्तम्भहरू भनेका हाम्रा प्रकृतिसँग जोडिएका छन्। मानव जीवित छ, मानवको जीवन चलायमान छ भने त्यसको आधार के छ भने मानिस आज प्रकृतिसँग नजिक हुनुपर्नेमा प्रकृतिसँग टाढा हुँदै गइरहेको छ, प्रकृतिसँग विमुख भइरहेको छ। त्यसकारणले दर्शकवृन्द, यो जुन वनस्पतिहरू छन्, यी वनस्पतिको रोपण, विवाह आदिको प्रसङ्ग आजको प्रसङ्गमा हामीले राख्यौँ। यसका साथसाथै वास्तुमा अन्य प्रकारका प्रसङ्गहरू छन्, अन्य प्रकारका वनस्पतिहरू छन्, अन्य प्रकारका औषधिहरू गुण भएका वृक्ष वनस्पतिहरू छन् जो नक्षत्रको आधारमा रोपण गरिन्छ। कुन कुन नक्षत्रमा वनस्पतिहरू रोप्ने यो पनि विधान छ। यो नक्षत्र वाटिका भनिन्छ। नक्षत्र वाटिकाको निर्माण पनि हाम्रा शास्त्रहरूमा वर्णन गरेका छन्। नक्षत्र निर्माणको जुन क्रम छ, नक्षत्र कस्तो प्रवृत्तिको कस्तो प्रकारको बनाउने, वनस्पतिहरूको उद्यान कस्तो बनाउने भन्दाखेरि नक्षत्रको आधारमा ती वनस्पतिहरूको उद्यान निर्माण गरिन्छ। वनस्पतिको आधारमा वनस्पति कुन प्रकारको कुन प्रजाति हो, त्यो पुरुष कारक हो, स्त्री कारक हो, नपुंसक कारक हो, कुन कारकको वनस्पति हो, पुरुष कारक वनस्पति हो, स्त्री कारक वनस्पति हो या नपुंसक कारक वनस्पति। वनस्पतिको पनि त्यहाँ बोटानिक साइन्समा, त्यो वनस्पति विज्ञानमा वनस्पतिहरूको पनि त्यो आफ्नो आफ्नो परिवार हुन्छ। वनस्पतिको आफ्नो आफ्नो परिवार छ। फलेर फुल्ने, फुलेर फल्ने, फुल्दै नफुल्ने, फल्दै नफल्ने, कोही बिउबाट उम्रिने, कोही त्यसको कलमी गरेर उम्रिने, कोही पातबाट उम्रिने विभिन्न प्रकारका वनस्पतिहरू हामीले पाउँछौँ। 84 लाख वनस्पतिहरूमा 14 लाख 84 लाख प्रकारको जुन जीवजन्तुहरू छन् भने 14 लाख प्रकारका वनस्पतिहरू, उद्भिज प्रकारका वनस्पतिहरू धरतीमा छन्। 84 लाख योनिमा उद्भिज, अन्डज, पिण्डज र स्वेदज चार प्रकारका प्राणीहरू हुन्छन्। फुल फारे, फुल अन्डा बनेर अन्डालाई ओथारेर कोरलेर जसरी सर्प, कुखुरा र पन्छी जगत र सरीसृप जगतमा पनि केही अन्डाहरू बनाएर फुल बनाएर फुलबाट बिस्तारै उनीहरू ओथारेर कोरलेर जुन जन्मिन्छन् तिनीहरूलाई अन्डज प्रकृतिको भनिन्छ, अन्डाबाट उत्पन्न हुने। यसका साथसाथै पिण्डज भनिन्छ, जरायुज पनि भनिन्छ। पिण्डज भनेको जुन सालनालसहित भालेपोथी, डाँगै छाउरो र विशेष गरेर भालेपोथीको डाँगो छाउरीको र पुरुष स्त्रीको समागमबाट जो जन्मन्छन् तिनीहरूको प्रजाति गर्भमा बस्ने, कोही 2 महिना बसेर जन्मन्छन्, कोही 9 महिना, कोही 14 महिना, कोही 7 महिना, कोही 4 महिना, कोही 28 दिनमा पनि बच्चाहरू जन्मिन्छन्। त्यो वनस्पति तिनीहरूको शील स्वभाव अनुसार मनुष्यको जाति भने 9 महिनामा जन्मिने क्रमहरू, आमा गर्भमा बसेको 9 महिनापछि मनुष्य जन्मन्छ। यस कारणले गर्दाखेरि यो क्रम के हो भने दर्शकवृन्द, यी जुन वनस्पतिहरू छन् यी वनस्पतिहरू त्यसरी नै यसको व्यवस्थापन, यसको संरक्षण, सम्वर्धन र विशेष गरी यी वनस्पतिहरूको चार प्रकार वनस्पतिहरूको अन्डज, पिण्डज, उद्भिज र स्वेदज प्रकारका वनस्पतिहरूलाई जीवन्ततालाई जीवो जीवस्य कारणम भनिन्छ। यो जीव र त्यो जीवको पारस्परिक सम्बन्ध छ। जीवको जीवसँग सम्बन्ध यस अर्थमा छ, एक अर्का परिपूरक हुने। इकोसिस्टमको जुन क्रम छ आजको दुनियाँमा, इकोसिस्टम भन्ने हामी भनिरहेका छौँ, त्यो इकोसिस्टम पनि कसरी चलेको छ भने उद्भिज जगत, वनस्पति जगतहरू र साथसाथै उद्भिज भनेको बिउ हालेर धरतीमा बिउ रोपेर उम्रने भनेको के हो? तुलसी पनि बिउ रोपेर उम्रन्छ। बर, पिपल, स्वामी जति पनि छन्, धान, गहुँ, जौ आदि वा जति पनि प्रकारका खाद्य बालीहरू छन् ती सबै कसरी उम्रन्छन् भने बीजबाट उत्पन्न छन्। तिनले गर्भाधान कहाँसँग हुन्छन्? धरतीसँग उनीहरूको संसर्ग हुन्छ, प्रकृतिसँग। ती बीजहरूले प्रकृतिसँग एक कलाको त्यहाँ आत्मा हुन्छ, त्यसमा एक कलाको चेतना हुन्छ त्यो बीजहरूमा, त्यस कारणले त्यो विस्तार हुन्छन्, बढ्छन्, तिनीहरूमा पनि चेतना हुन्छ। बर, पिपल, शमी आदिमा डेढ कलाको चेतना भयो। अन्य प्रकारका हामी जुन यज्ञमा पूजा गर्छौँ तिनीहरूमा डेढ कलाको चेतना छ भनेदेखि अर्को प्रसङ्ग छ जुनमा एक कलाको चेतना, जसरी धानमा एक कलाको चेतना छ त्यो हामी खाएर हाम्रो शरीर पुष्ट हुन्छ। अनि जति पनि यहाँ खाद्य बाली सागको प्रजातिहरू छन् र सिमीहरू जस्तै विभिन्न प्रकार जुन यो बाली छन्, रुखमा फल्ने अथवा कोसे बालीहरू हुन्छन्, यी बालीहरू जुन हामी खानामा प्रयोग गर्छौँ, दालको सम्पूर्ण प्रकारहरू प्रजातिहरू, यो सबै उद्भिजमा पर्दछन्। उद्भिज भनेको बीज रोपेर उत्पन्न हुने उद्भिजमा पर्दछन्। यिनीहरू विशेष गरेर त्यो पृथ्वीसँग, जलसँग, तेजसँग, वायुसँग, आकाशसँग उनीहरूको संसर्ग हुन्छ र साथसाथै त्यो जुन परागसेचन हुन्छ, परागसेचन प्रकृतिसँग परागसेचन हुन्छ, त्यस कारणले गर्दाखेरि फुल फुल्छ, कहिलेकाहीँ भाले र पोथी पनि हुन्छन्। जसरी तपाईँले मेवा रोप्नुभयो, मेवा भाले मेवा पनि हुन्छ, पोथी मेवा पनि हुन्छ, आश्चर्य हुन्छ। बर पनि भाले बर पनि हुन्छ, पोथी बर पनि हुन्छ, तर बरको स्वरूप त पुरुषकारक हो, त्यस कारणले बर नफल्ने हुँदैन। तर मेवाको प्रजातिमा अन्य प्रजातिहरू पनि जो एक प्रकारको फुल, जस्तै फुलमा पनि कार्तिकी फुल हुन्छ, कार्तिक महिनामा फुल्ने, तर त्यो के हुन्छ भने त्यो राम्रो मानिँदैन, त्यो चाहिँ भाले प्रजातिको मानिन्छ। फुलमा पनि त्यो भाले र पोथी प्रजाति हुन्छ। त्यसका साथसाथै मेवाहरूमा पनि यसो खाने खाद्य बालीमा पनि त्यसो भयो, भाले मेवा फल्दैन, फुल्छ मात्रै, फुल्छ मात्रै, त्यो कहिले फलै लाग्दैन। तर पोथी मेवा फल्छ, किन परागसेचन त्यसमा हुँदैन, भाले मेवामा परागसेचन हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो परागसेचन हुँदाखेरि चाहिँ त्यो के हुन्छ भने त्यो पोथीको रूपमा अथवा फल्छ, फल दिन्छ। त्यस कारणले जति पनि प्रकृतिमा छन्, हेर्नु पोथी प्रकारको जति पनि छ, जसरी घोडीले बच्चा दिन्छन्, घोडाले बच्चा दिँदैन, पोथीले फुल पार्दछिन्, छाउरीले बच्चा जन्माउँछिन्, पुरुषले बच्चा जन्माउँदैन, स्त्री जातिले बच्चा जन्माउँछन्। यसको विज्ञान के हो भन्दाखेरि हाम्रा शास्त्रहरूमा, वैदिक परम्पराका शास्त्रहरूमा प्रत्येक वनस्पतिहरूमा पुरुष स्त्री र नपुंसक छ, वनस्पतिमा छ, मनुष्य जगतमा छ, जीव जगतमा छ, उनीहरूको दुई तह छ। त्यो दुई तह भएको नै दुई तहको जहाँ मिलन हुन्छ, प्रकृति र पुरुषको जहाँ मिलन हुन्छ त्यहाँबाट सिर्जना सुरु हुन्छ, सृष्टि त्यहाँबाट सुरु हुन्छ। त्यस कारणले गर्दा दर्शकवृन्द यो उद्भिजको सन्दर्भ चर्चा भयो। त्यसपछि जरायुज भनिन्छ, जो सालनालसहित गर्भमा बसेर जुन सालनालसहित जन्मने प्रसङ्ग छ, त्यसमा धेरै प्रकारका इच्छा। पन्छी जगतमा पनि चमेरो भन्ने जुन जगत जुन उड्छ तर पंक्षी होइन ऊ, उसले बच्चा जन्माउँछ, फुल पार्दैन चमेरोले। बडो आश्चर्यको विषय छ। तर उसलाई पन्छी जगत होइन, उसलाई चाहिँ दुइटै जग्गा उभयचर दुइटै अवस्थामा छ, ऊ दुइटै स्थितिमा छ। चमेरोले फुल पार्दैन, सिधै बच्चा जन्माउँछ, मनुष्यको जस्तै नै उसको जुन प्रजनन प्रक्रिया सुरु हुन्छ। त्यसमा भाले र पोथीको प्रसङ्ग छ। भाले चमेरो र पोथी चमेरोको सरसङ्गबाट त्यो गर्भाधान हुन्छ र उनीहरू बच्चा जन्माउँछन्। तर त्यही यदि कुखुराको प्रजाति, मयुरको प्रजाति, हाँसको प्रजाति, सर्पको प्रजाति पनि के छ भने बच्चा जन्माउने प्रजाति केही सर्पहरू हुन्छन्, तर अधिकांश सर्पहरू 90% सर्पहरू फुल पारेर नै जन्मन्छन्। यस कारणले दर्शकवृन्द अन्य प्रकार छन् जसले आमाको शरीरबाट नि जसरी बिच्छी आदि गरेका जुन छन् यिनीहरू पनि त्यो सरीसृप जगतका जुन छन् तिनीहरू पनि आमाको उसबाट साङ्लो भयो, त्यसका साथसाथै बिच्छीहरू भयो, यिनीहरू चाहिँ त्यही प्रकल्पबाट जन्मन्छन् भनेर आजभन्दा दसौँ हजार वर्ष पहिले यो विषयको चर्चा गरियो, दसौँ हजार वर्ष पहिले। अहिले पछिल्लो समय विज्ञानको अनुसन्धानले पत्ता लगाए पनि हाम्रा पूर्वजहरूले यो सबैको आधारहरू छुट्याए। त्यसलाई भनिन्छ एउटा बीज उत्पन्न गरेर उत्पन्न नै स्थावर जगत भयो, अर्को सरीसृप जगत भयो, अण्डज जगत भयो र पिण्डज जगत भयो र अण्डज पिण्ड स्वेदज भनिन्छ। अब स्वेदज भनेको उरुस उपियाँ लिखा भुसुना आदि फोहोरबाट उत्पन्न हुन्छ, भाइरस ब्याक्टेरिया पनि हो त्यो फोहोरबाट। यसरी सारा जीवलाई 84 लाख प्रकारका जीव जगतलाई चार भागमा विभाजन गरे, 84 लाखलाई चार भागमा विभाजन गरेको छ। त्यसमा जसरी 84 लाखमा विशेष गरेर 14 लाख प्रकारका वनस्पतिहरू धरतीमा छन्, 9 लाखदेखि 14 लाख प्रकारका वनस्पतिहरू छन् भनेर भनिन्छ। कतै कतै 25 लाखको त्यसको जनसङ्ख्या छ भन्ने छ त्यो वनस्पतिहरूको एउटा प्रसङ्ग यो आयो। यसका साथसाथै अब यिनीहरूको प्रसङ्ग त यो शास्त्रीय आयामबाट यसको व्याख्या भयो, तर यसको प्रयोगहरू हाम्रा जीवनमा कसरी हुन्छन् भन्दा आयुर्वेदमा, धर्मशास्त्रमा, ज्योतिषमा, तन्त्रमा, मन्त्रमा, यन्त्रमा सारा वनस्पतिको प्रयोग हुन्छ। जब तान्त्रिक प्रयोग गरिन्छ भने तान्त्रिक प्रयोग गर्दाखेरि कुनै यन्त्र लेख्नु पर्यो, कुनै जन्त्र लेख्नु पर्यो, कुनै मन्त्र निर्माण गर्नुभयो भने तान्त्रिक, मान्त्रिक र यान्त्रिक तीन खालका अवस्थाहरू छन्। तन्त्र, मन्त्र र यन्त्र तीनटा अवस्था छ। तन्त्रले त्यसलाई व्यवस्था दिन्छ, तन्यते भन्ने जुन विस्तार गर्दछ त्यसलाई व्यवस्थापन गर्छ मन्त्रले र साथसाथै प्रयोगको परिणाम आउँछ यन्त्रले। त्यस कारणले तन्त्र मन्त्र यन्त्र छ र यन्त्रको प्रयोग, तन्त्रको प्रयोग र मन्त्रको प्रयोग एक अर्काका परिपूरक हुन्। जीवनमा यस्ता प्रकारका जुन आधारहरू छन् दर्शकवृन्द, त्यस कारणले गर्दा यो सम्पूर्ण वनस्पति जगतको रोपण, संरक्षण र सम्वर्धन, तपाईले चाहिने वनस्पतिहरूको संरक्षण अति आवश्यक छ। तपाईलाई नचाहिने प्रकारका वनस्पतिहरू, जसमा औषधीय गुण भएका वनस्पतिहरू, विषादी भएका वनस्पतिहरू र केही नभएका वनस्पतिहरू औषधि, यसमा वनस्पति पनि चार तह छ दर्शकवृन्द। कति गहिरो चिन्तन छ हाम्रो पूर्वजहरूले हजारौं हजार वर्ष पहिले यति गहिरो चिन्तन प्रस्तुत गर्नुभएको छ। शास्त्रमा बताए अनुसार या ओखदेही पूर्वा जाता भनेर भनेपछि या ओखदेही, यी वनस्पतिहरू पूर्वा जाता पूर्वमा आए। कहिले आए भन्दाखेरि, कहिले आए भन्दा मनुष्य आउनुभन्दा, जीव आउनुभन्दा 3 युग पहिले नै वनस्पतिहरू धरतीमा आएका छन्। उनीहरू धरतीका मूल प्रथम आदिवासी, प्रथम वासी कुन हुन् भन्दाखेरि धरतीका, यो धरती पृथ्वीमा प्रथम बसोबास गर्ने व्यक्ति को हुन् भन्दा को हुन् त? प्रथम बसोबास गर्ने व्यक्ति को हुन् भन्दाखेरि वनस्पतिहरू हुन्। त्यसको युग पछि मनुष्यहरू सप्त ऋषिको प्रसङ्गबाट अर्को लोकबाट धरतीमा आएका मानिन्छन्। त्यस कारणले गर्दा यो प्रसङ्ग छ। अर्को प्रसङ्ग छ अब यी वनस्पतिहरूको, वनस्पतिहरूमा धेरै यस्ता वनस्पतिहरू छन् जसलाई सिधै फल्दछन्, जसमा औषधि प्रयोग पनि हुन्छ दर्शकवृन्द। औषधि प्रयोग हुने वनस्पतिहरूमा नेपालमा पाइने सबैभन्दा महत्त्वपूर्ण वनस्पति भनेको रुद्राक्ष। अन्य प्रकारका वनस्पतिहरू पनि छन्। यता ठुला ठुला रुखहरू पिपलका दुनियाँमा भेटिँदैन, तर नेपालमा भेटिन्छन्। यहाँको वनस्पति तुलसी र विशेष गरेर तुलसी आदि गरेर वनस्पतिहरूमा पनि बर पिपल पाइन्छ भने रुद्राक्ष नेपालमा सबैभन्दा धेरै पाइन्छ दर्शकवृन्द। रुद्राक्षको परिणाम पनि के हो भन्दाखेरि, रुद्राक्ष कस्तो भन्दाखेरि रुद्र अक्ष भन्यो। भगवान रुद्र भनेको भगवान शिव, शिवजीको रुद्रको आँखाबाट जुन झरेको आँसु थियो, हर्षको आँसु थियो, धरतीमा पर्यो, हिमालयमा पर्यो। त्यस कारणले जुन त्यो आँसुबाट उत्पन्न भएको वनस्पति, त्यो उत्पन्न भएको बीज, त्यो उत्पन्न भएको बीजलाई के भनियो? रुद्राक्ष भनियो। त्यो रुद्राक्ष धेरै प्रकल्पमा प्रयोग हुन्छ, धेरै प्रकल्पमा प्रयोग हुन्छ। यो औषधि गुणद्रव्य पनि यसमा रहेको छ। यसमा हामी प्रत्येक दिन लाउने पनि गर्छौँ। असाध्यभन्दा असाध्य रोग निवारणको लागि पनि यसको प्रयोग हुन्छ। साथसाथै भगवान शिवलाई अत्यन्त प्रिय छ, जटाधारी शङ्करलाई प्रिय छ। त्यसपछि रुद्राक्षको जुन वृक्ष वनस्पति औषधिहरू छन्, यसको सबै प्रसङ्गहरू, सबै काण्ड भनिन्छ, बोक्रा, पात, फल, फुल सबै प्रयोग हुन्छ। किन प्रयोग हुन्छ भन्दाखेरि यसको सबै प्रकारको प्रयोग यस अर्थमा हुन्छ कि यसका प्रत्येक रुद्राक्ष धारण गर्न सकियो, शिवजीलाई प्रिय छ र साथसाथै घरमा पनि अलिकति टाढा लगाउन, पश्चिम दक्षिणपट्टि, उत्तर पश्चिमपट्टि लगाउन सकियो। किन अग्लो वृक्ष हुने भएकोले कागहरू विभिन्न प्रकारका जीवजन्तु आएर यसले चाहिँ अलि मानिसलाई असहज हुन सक्छ। त्यस कारणले गर्दाखेरि र घरको धुरीभन्दा अग्लो चाहिँ रुद्राक्ष लाउनु हुँदैन, धुरीभन्दा तल लाउनु पर्यो। र यस्ता प्रकारका जुन रुद्राक्षको जुन वृक्ष छ, वनस्पति छ, यसको जुन आफ्नो यो यसमा प्रज्ञा चेतना विस्तारको लागि र राशि अनुसार पनि धारण गरिन्छ। जसरी यो देखिएको भनेको एकमुखी रुद्राक्ष हो, यस्तै नै फल्न सक्छ। एक घेरो भएर एउटा यस्तै गोलाकार तर एक घेरो भएको नि अत्यन्त दुर्लभ र अमूल्य मानिन्छ। साक्षात शिवको शक्ति त्यसमा निहित छ, अग्निको तत्त्व छ भनेर भनिन्छ। शिव नै साक्षात हुनुहुन्छ एकमुखी रुद्राक्ष भन्छ। यस्तो प्रकारको यही रुद्राक्षमा अब तपाईको जस्तै यस्तो प्रकारको जुन ठाडो प्रकारको धर्का छ दर्शकवृन्द, यस्तो धर्का भएको, एक धर्का भएको, दुई धर्का, तीन धर्का, चार धर्का, पाँच धर्का गर्दै त्योलाई मुख भनिन्छ। यस्तो धर्का हुनुलाई मुख भनियो। एकमुखी रुद्राक्ष, दुई मुखी, तीन मुखी, चार मुखी गर्दै यसलाई 42 मुखीसम्म पुगेका छन्। तर नेपालमा पाइने 16-17 मुखीसम्म चाहिँ रुद्राक्ष प्रशस्त रूपमा नेपालमा प्राप्त हुन्छ दर्शकवृन्द। यसका साथसाथै यो जुन रुद्राक्ष छ यो पनि अत्यन्त वनस्पतिको दृष्टिकोणले धेरै राम्रो मानिन्छ, रोप्न सकिन्छ। घरमा यदि तपाईलाई निन्द्रा लाग्दैन, मानसिक समस्या छ भने आफ्नो सुत्ने कोठामा चारवटा पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि चारवटा दिशामा चारवटा रुद्राक्ष चार दिशामा तपाईले झुन्डाइदिने। कुना कुनामा काँटी ठोकेर पूर्वपट्टि एउटा लामो लामो 108 दानाको माला पूर्वपट्टिको भित्तामा, दक्षिणपट्टिको भित्तामा, पश्चिमपट्टि र उत्तरपट्टिको भित्तामा आफ्नो सुत्ने कोठामा लामो 1-108 दानाको माला तपाईले त्यो कवच र रक्षा प्राप्त हुन्छ। त्यो मालालाई पूजा गरेर त्यसपछि तपाईले त्यसरी झुन्डाउनु भयो भने तपाईको चारैतिरबाट नराम्रो दुस्वप्न, आउँछ। तपाईँ सपना खराब देखिराख्नु भएको छ भने यसरी राख्यो, कोही तन्त्र मन्त्र यन्त्रको प्रयोग तपाईँमाथि कसैले गरिरहेको छ, जुन षट्कर्म भनिन्छ, मारण मोहन स्तम्भन वशीकरण उच्चाटन कसैले गरिरहेको छ भनेदेखि यस्तो अवस्थामा तपाईँले रुद्राक्षको माला झुन्डाउनु भयो चारतिर भने चारैतिरबाट रुद्रले तपाईँको रक्षा गर्नुहुन्छ। भगवान रुद्रको कृपाबाट तपाईँको रक्षा हुन्छ भनिएको छ। रुद्राक्ष त्यही भएर भनियो। भगवान शिव र गणेशको सम्बन्ध, शिव पार्वती, गणेश कुमार र शक्तिको सम्बन्ध सारा सनातन तन्त्रमा जुन तन्त्रको परम्परा छ, शिव र पार्वतीको सम्बन्ध छ, शिव र पार्वतीको संवाद छ। भगवान शिव साक्षात हिमालयमा बस्नुहुन्छ र यो रुद्राक्ष नेपालमा अत्यन्त धेरै पाइने भएको हुनाले र यो पाशुपत क्षेत्र भएको हुनाले पशुपतिनाथका पाँचवटा मुख छन् दृश्य जगतमा। ती पाँचवटा मुख अघोर सद्योजात वामदेव तत्पुरुष ईशान, साक्षात पाँचमुखी रुद्राक्षलाई साक्षात पशुपतिनाथ भनिन्छ। साक्षात पशुपतिनाथको प्रतीक मानिन्छ। त्यसकारणले पाँचमुखी रुद्राक्ष अत्यन्त सरल सहज रूपमा सबैले प्राप्त गर्न सक्छन्। अन्य प्रकारका रुद्राक्षहरू पाउन सकिँदैन। यसकारणले वास्तुमा पनि रुद्राक्ष प्रयोगहरू छ। घरमा पनि त्यसरी राख्न सकियो। ढोकामा पनि दायाँ बायाँतिर लामो लामो रुद्राक्षको मालालाई झुन्डाएर तपाईँ घरभित्र पस्दाखेरि पनि रुद्राक्षको मालाले तपाईँलाई स्वागत गरेको स्थिति। दैलोमाथि पनि रुद्राक्ष माला राखिदिनुहोस्। दैलोमाथि दायाँ बायाँ पनि सफा गरेर पूजा गरेर रुद्राक्ष माला राख्नुहोस्। त्यसले पनि बाहिरको नकारात्मक ऊर्जालाई घरभित्र प्रवेश गर्न दिँदैन, बाहिरको नकारात्मक प्रभावलाई घरभित्र आउन दिँदैन। त्यो नकारात्मक प्रभावको कारणले हाम्रो जीवनमा एक प्रकारको आनन्दको अनुभूति हुन्छ। नकारात्मक ऊर्जा जान्छ, सकारात्मक ऊर्जाको आगमन हुन्छ। सकारात्मक ऊर्जाको आगमन भयो भने हामी सुख शान्ति समृद्धिको अनुभूति गर्छौँ। यदि नकारात्मक ऊर्जाको विस्तार भयो भने नराम्रो ऊर्जा आयो, दुर्गन्धयुक्त ऊर्जा आयो भने हामीलाई दुःख हुन्छ, कष्ट हुन्छ, मनमा अशान्ति र तनाव द्वन्द्व बढेर जान्छ। त्यसका साथसाथै सकारात्मक ऊर्जाको आगमन भयो भने मनमा आनन्द, उत्साह, प्रेम, एक प्रकारको आत्मीयता भावको विस्तार हुन्छ। त्यस कारणले दर्शकवृन्द, ऊर्जाको सन्तुलन, ऊर्जाको सञ्चय, ऊर्जाको सहजताको लागि रुद्राक्ष धारण, पिपलको सन्दर्भ प्रसङ्ग आइसक्यो। यसका साथसाथै सुगन्ध दिने र विशेष गरेर कार्तिक महिनामा अन्य धेरै महिना, प्रत्येक महिना पारिजातको आफै पनि एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। पारिजात वृक्ष चाहिँ तुलसीको फेदमा लगाइदिने। तुलसीको बोट जहाँ राखिन्छ त्योभन्दा अलिकति टाढापट्टि तपाईँले पारिजात राख्नुभयो भनेदेखि त्यो पारिजातको फुल नित्य निरन्तर रात्रिकालीन फुल्दछ, बिहानको समय यसरी भुइँमा झर्दछ। यसरी भुइँमा झरेको पारिजातको फुल सिधै टिपेर नचढाउनु भन्ने प्रसङ्ग कतै कतै पाइन्छ, यो श्रुति अनुसार, अनुश्रुति अनुसार, जनश्रुति अनुसार, तर शास्त्रमा त्यो देखिँदैन, पाइँदैन दर्शकवृन्द। त्यस कारणले गर्दा पारिजात रोपेर, पारिजात रोप्नु कुनै पनि वृक्ष वनस्पतिहरू र उत्तर पूर्व भागमा घरको ईशान कोणमा नागको स्थापना गरेर त्यहाँ पारिजात रोप्नु भने त्यो फुल नागमाथि चढ्यो भने आफै पनि पूजन हुन्छ, आफैमा अर्जन हुन्छ, आफै देवताको पूजा स्तुति प्रार्थना हुन्छ भनेर भनिएको छ। तसर्थ यो पारिजातको फुल वृक्ष वनस्पतिहरू पनि अत्यन्त औषधीय गुणद्रव्य भएका हुन्छन् दर्शकवृन्द। यो प्रसङ्ग साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुसँग सम्बन्धित जुन प्रसङ्ग छ यसमा चर्चा गरिरहेका छौँ वनस्पतिको बारेमा। वनस्पतिमा पारिजात वृक्षको सन्दर्भमा चर्चा भइरहेको थियो। पारिजात वृक्ष हाम्रो लागि अत्यन्त उपयोगी छ, औषधि गुणद्रव्यहरू पनि प्रशस्त यसमा छन्, घरमा रोपण गर्न सकिन्छ। यो त हामीले धेरै प्रसङ्गहरू दोहोरिरहेका छन् यो विषय वनस्पतिहरूको सन्दर्भमा। पर्यावरणको दृष्टिकोणले पनि यी वनस्पतिहरूको केही वनस्पतिहरू यस्ता छन् जो दर्शकवृन्द अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यसमा तुलसी दामोदरको पूजाको प्रसङ्ग छ, त्यो प्रसङ्ग आयो। यसका साथसाथै बर पिपल शमीको पूजा, वृक्षारोपण, पूजन पनि आवश्यक छ। र कुनै तन्त्र सिद्धिको लागि, मन्त्र सिद्धिको लागि पनि धतुरोको वृक्ष, धतुरोको सानो बिरुवाहरू हुन्छन्, त्यसको मुनि पूजा गर्ने तान्त्रिक सिद्धिको लागि धतुरो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। धतुरोको बोट, धतुरोको फुल, फल, धतुरो धेरै प्रकार हुन्छ। रातो फुल्ने धतुरो, पहेँलो फुल्ने धतुरो र विशेष गरेर पहेँलो फुल्ने धतुरो अलिकति ठुलो प्रजातिको हुन्छ, रुखमा नेपालमा पाइन्छ प्रशस्तै रूपमा। पहेँलो फुल्ने धतुरो हुन्छ, रातो पनि फुल्छ, निलो पनि फुल्छ दर्शक। धतुरोको पाँचवटा प्रजाति पाइन्छ। यो सेतो फुल्ने पनि धतुरो पाइन्छ। त्यस कारणले धतुरोका विभिन्न प्रकार प्रजातिहरू छन्, यो पनि रोपेर घरमा रोप्न सकिन्छ। तर यसलाई मन्दविषको रूपमा प्रयोग गरिन्छ। मन्दविष भनेको के हो भन्दाखेरि धतुरो सामान्य रूपमा विषको रूपमा प्रयोग हुन्छ, मन्दविष हो। यो विषको प्रयोग मानिसले विशेष गरेर विक्षिप्त मानिसलाई ठिक गर्नलाई, कुनै जीवजन्तुहरू बिमारी भए भनेदेखि उनीहरूलाई खुवाएर पनि धतुरोले धेरै शारीरिक रूपमा पनि सहज बनाउँछ। शरीरमा पनि कुनै विषको प्रभाव छ नि, त्यो विषको प्रभावलाई काट्नलाई पनि धतुरो खुवाइन्छ। धतुरोलाई तर कुनै पनि योग्य व्यक्ति धतुरो चाहिँ कुनै योग्य वैद्यको साथमा कुनै राम्रो यो आयुर्वेदको जानकारी व्यक्तिसँग मात्रै धतुरोको प्रयोग गरिन्छ। तर धतुरो त्यति सिधै खाँदाखेरि त यो अत्यन्त ठुलो मन्द विष हो। यसले मानसिक विक्षिप्तता, मृत्युसम्म हुन सक्छ धतुरो खाएर मानिसको। त्यस कारणले यो विष हो, महाविष भनिन्छ, मन्द विषको रूपमा प्रयोग हुन्छ। त्यस कारणले यो विषय हामीले ध्यान के दिनुपर्छ भने धतुरोको प्रयोग गर्दाखेरि यो विषय अत्यन्त अनिवार्य रूपमा जान्न आवश्यक छ। त्यो औषधीय गुण छ यसमा, विषादीको प्रयोग पनि छ, तर जीवनमा यो प्रकारको वनस्पति रोपेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। यसलाई घरको उत्तरपट्टिको भागमा रोप्नुहोस्, ईशान कोणमा रोप्न सकिन्छ। यसका साथसाथै बेलको सन्दर्भको प्रसङ्ग त अधिकांश नेपाली आम मानसमा बेलको प्रसङ्ग छ। त्रिदलम त्रिगुणाकारम भनेर भनिन्छ। यो मार्भलसको रूपमा पनि मानिन्छ यसलाई अङ्ग्रेजीमा बोटानिक साइन्स अनुसार। र यो विशेष गरेर तीनवटा दल भएको भगवान शिवलाई अत्यन्त प्रिय छ। र धेरै दर्शकहरूले सोध्नु पनि भएको छ, बेल घरमा रोप्नुहुन्छ कि हुँदैन, किन काँडा भएको हो, दुध आउने छ अथवा चोप आउने छ, यस्ता प्रकार वनस्पति काँडा भएको, दुध आउने, चोप आउने वनस्पति नरोप्नु भनेर वास्तुमा भनिएको छ। अब बेल रोप्न मिल्छ कि मिल्दैन भन्ने धेरै दर्शकको जिज्ञासा रहेको हुनाले यो विषयमा पनि चर्चा गरौँ। बेल घरमा तपाईँले रोप्न सक्नुहुन्छ। यसमा काँडा पनि छ, फल्छ पनि, र यसको जुन दाना छ यो काट्दाखेरि भित्र यसमा चोप पनि आउँछ, अथवा यसो रियालको मात्रा पनि यसमा बेलमा देखिन्छ। बेल नचिन्ने नजान्ने धेरै कम हुन सक्छन् मानिसहरू। त्यसकारणले गर्दाखेरि यो बेल घरको कता रोप्ने भन्दाखेरि उत्तरपट्टि र पश्चिमपट्टि भागमा, शिवको स्थान भनेको उत्तरपट्टि हिमालयतिरका देवता हुन्, त्यसकारण उत्तर पश्चिमको भागमा रोप्ने र वायव्य कोणमा बेल रोपेर उत्तर पश्चिमको भागमा, दक्षिण पनि काँडा भएको दक्षिणपट्टि भागमा पनि रोप्न सकिन्छ भन्ने विधान शास्त्रमा पाइन्छ। तर बेल कति ठुलो हुनु भएन, कति ठुलो हुनु भएन भन्दाखेरि घरको छतभन्दा माथि जानु भएन, धुरी काट्नु भएन। बेलको रुख त्यति अग्लो हुनु भएन जसले धुरी काट्यो भने त्यो बेलको दोष लाग्दछ। त्यो काँडा भएको हुनाले बेलको रुख चाहिँ धुरीभन्दा माथि जानु भएन, त्यति अग्लो हुनु भएन, त्योभन्दा तल तपाईँले बेललाई रोप्न सक्नुहुन्छ। त्यसका साथसाथै बेल रोपेर पनि तपाईँको वास्तु दोष निवारण हुन्छ। यो त फल्दछ, प्रत्येक 3 देखि 5 वर्षमा फल्छ बेल फल फल्ने गर्दछ। त्यो अहिले त कलमी बनाएर बेल त अत्यन्त सानो सानो पनि ठुलो ठुलो फल्ने, तर सानो सानो बनाएर पनि फलिरहेको छ। त्यस कारणले बेल वृक्ष पनि लगाउन सकिन्छ। बेल वृक्षलाई लगाएर बेलको जुन बोक्रा, पात, जरा, साथसाथै फल सबै प्रयोग हुन्छ। यो भित्रको जुन दाना छ दर्शकवृन्द, यो दानाको तेल निकालेर शरीरलाई कष्ट जुन अत्यन्त वातपित्त कफको जुन विकृतिबाट आउने कष्ट छ, यसको तेलले पनि शरीरलाई मालिस गरिन्छ। त्यो चाहिँ अत्यन्त औषधीय गुण हुन्छ। यो सौन्दर्य प्रसाधनको क्रिम पाउडर इत्यादि पनि यो बेलको फलबाट बनाइन्छ भनिन्छ। सौन्दर्य प्रसाधन साथसाथै कपडा रङ्ग्याउन पनि यो बेलको दानाहरूको हरियो रङको प्रयोग पनि त्यहाँ भएको हुनाले बेलको जुन पातलाई पनि रङको रूपमा प्रयोग गर्न सकिन्छ। यो वानस्पतिक रङ मानिन्छ यसलाई, वनस्पतिबाट आउने रङ भएको हुनाले यसको अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। यसका साथसाथै बेलको पूजा पनि छ। तान्त्रिक सिद्धिको लागि बेलको बोटमुनि, बेलको जरामुनि अपराजिता आदि गरेका तान्त्रिक देवता देवीहरूको सिद्धि गर्नलाई पनि, कर्ण पिशाच आदि गरेका पिशाच सिद्धिको लागि, भूत सिद्धिको लागि, प्रेत सिद्धिको लागि यिनीहरू पनि दुःख दिने हुन्छन्। तर जब जसले सिद्ध गर्दछ, भूत सिद्धि, प्रेत सिद्धि, पिशाच सिद्धि, डाकिनी सिद्धि, शाकिनी, हाकिनी, लाकिनी सारा सिद्धिहरू हुन्छन्। यिनीहरूलाई पनि बसमा बनाएर आफ्नो अनुकूल काम गराउने प्रसङ्ग पनि शास्त्रमा पाइन्छ। र डाकिनी, साकिनी, लाकिनी, हाकिनी, भूत प्रेत पिशाच सारा भैरव भैरवी सारा सिद्धिहरूमा पनि यस्ता वृक्ष वनस्पतिको फेदमा बसेर गर्ने तान्त्रिक साधनाहरू, मन्त्रको साधनाहरू, यन्त्रको साधनाहरू पनि यस्ता वृक्ष वनस्पतिहरू हाम्रो लागि अति उपयोगी मानिन्छ र तन्त्र सिद्धिको लागि। र औषधीय गुणद्रव्य पनि यसमा रहेका छन्। यस्ता यी वनस्पतिहरूमा औषधीय गुणद्रव्य पनि छन् र विभिन्न प्रकारका रोग व्याधि कष्ट निवारणलाई पनि अत्यन्त उपयोगी मानिन्छ। धतुरो मन्दविषको रूपमा प्रयोग हुने भयो दर्शकवृन्द। यसका बेललाई पनि तपाईँले खाद्यमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा भगवान शिवलाई चढाउने मात्र नभएर त्यसको फल, बोक्रा, जरा, पात सबै प्रयोग हुन्छ। त्यो सारा प्रयोगहरूमा पनि हाम्रो जीवनमा ती प्रकार वनस्पतिहरूले हाम्रो जीवनमा एक प्रकारको सकारात्मक ऊर्जाहरू सञ्चार गर्छन्, हाम्रो जीवनमा सकारात्मक चिन्तनको विस्तार गर्दछन्, सकारात्मक भावको विस्तार हुन्छ। तसर्थ यी वनस्पतिहरू पनि आफै पनि अत्यन्त देदीप्यमान छन्, तेजिला छन्, तेज उत्पन्न छ तिनीहरूमा र तिनीहरूले हाम्रो शरीरलाई पुष्ट गर्दछ। प्रकृतिमा पर्यावरणको शुद्धिको लागि पनि वनस्पति रोप्न आवश्यक छ। पर्यावरण शुद्धि, पर्यावरणको संरक्षण सम्वर्धनको लागि पनि वनस्पति त्यत्तिकै उपयुक्त मानिन्छ। यसका साथै वनस्पतिहरूमा पनि जसरी धेरै प्रयोग भएको वनस्पतिहरूमा गुर्जोको प्रयोग पनि गरिन्छ। जसरी हामी गुर्जो रोप्ने कहिले भनेर धेरै दर्शकहरूको जिज्ञासा रहेको हुनाले गुर्जो रोप्ने भनेको कहिले रोप्ने त यदि भन्दाखेरि तृतीयाको दिन, अक्षय तृतीयाको दिन, जुनै पनि जसरी एकादशीको दिन विवाह तुलसीको रोपण गरिन्छ, तुलसीको विवाह गरिन्छ भनेदेखि गुर्जो तृतीयाको दिन रोप्ने भनेर एउटा वनस्पतिसँग सम्बन्धित एउटा शास्त्रमा प्राप्त गरियो। वनस्पति यो पर्यावरणसँग सम्बन्धित शास्त्रमा गुर्जो कहिले रोप्ने भन्दा तृतीया तिथिको दिन, शुक्ल पक्ष या कृष्ण पक्षको तृतीया दिन, प्रतिपदा, द्वितीया र तृतीयाको दिन चाहिँ तुलसी रोपिन्छ। जसरी एकादशीको दिन तुलसी रोपिन्छ भने गुर्जो दिन तृतीयाको दिन रोपिन्छ। बरपिपल कहिले रोप्ने भन्दाखेरि दशमी तिथि, पूर्णा तिथि, पञ्चमी, दशमी र पूर्णिमाको दिन बरपिपल, स्वामी इत्यादि रोपिन्छ। त्यसकारणले तिथिसँग जब तपाईँले तालमेल मिलाउनुहुन्छ, तिथि नक्षत्रसँग योगकरणसँग जब तालमेल मिलाइन्छ, तिथि नक्षत्र योगकरणसँग मिलाएको तालमेलको परिणाम के हुन्छ भन्दा दर्शकवृन्द, ती वनस्पतिहरू रोप्दाखेरि त्यो वनस्पतिहरूको प्रयोगबाट पनि हाम्रो जीवनमा आउने जुन सकारात्मक प्रभाव र तिनीहरूले हामीलाई प्राणदायिनी शक्ति, अक्सिजन र ऊर्जा प्रदान गरिरहेका हुन्छन्। औषधीय गुणद्रव्य पनि उनीहरूमा प्रशस्त हुन्छ। औषधीय गुणद्रव्य भएको हुनाले वात, पित्त, कफ र शरीरमा विभिन्न प्रकारका रोग व्याधि पनि शमन गर्दछ। शरीरभित्र रहेको अत्यन्त धेरै कष्टलाई पनि निवारण गर्दछ। त्यस कारणले रोग व्याधि कष्ट निवारणलाई तुलसी, गुर्जो, पारिजात, बर पिपल, स्वामी, सारा वृक्ष वनस्पतिहरू हामीलाई अति उपयोगी छन् दर्शकवृन्द। त्यसकारण रोपणको सन्दर्भमा पनि तिथि मिलाएर बार र नक्षत्र मिलाएर यदि रोपण गर्यो भने शुभ हुन्छ। अब तिनीहरूलाई टिप्नु पर्यो, काट्नु पर्यो अथवा त्यो वनस्पति ठुला भइसक्यो भने अब तपाईँले उपयोग गर्नु पर्यो भन्दाखेरि बर पिपललाई बिहिबारको दिन काट्नु हुँदैन भनिएको छ। तुलसीलाई बिहिबारको दिन उखेल्नु हुँदैन भनिएको छ। नारायणको दिन हो बिहिबार, लक्ष्मी नारायणको दिन हो, तुलसीलाई बिहिबार उखेल्नु हुँदैन भनिएको छ। यसका साथसाथै गुर्जो आदि गरेका वनस्पतिहरूलाई रिक्ता तिथिमा, रिक्ता भनेको चौथी र साथसाथै चतुर्दशी र नवमीलाई रिक्ता तिथि भनिन्छ। ती तिथिहरूमा औषधीय वनस्पतिहरूलाई उखेल्नु हुँदैन, काट्नु हुँदैन रिक्ता तिथिमा। अब पूर्णा तिथि भनिन्छ। पूर्णा तिथि भनेको पूर्णता, पूर्णा भने पूर्णा तिथि भनेको कुन हो? पञ्चमी, दशमी र पूर्णिमालाई पूर्णा तिथि भनिन्छ। नन्दा तिथि, भद्रा तिथि, जया, रिक्ता र पूर्णा गरेर यसरी प्रकार तिथिका संज्ञाहरू 5 प्रकारका छन्। नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र विशेष गरेर एकादशीलाई नन्दा तिथि भनिन्छ। त्यो एकादशी तिथि नन्दा तिथि आफै महत्त्वपूर्ण मानिन्छ। भद्रा तिथि द्वितीया तिथिलाई भद्रा भनियो र साथै सप्तमीलाई त्यो सप्तमी, अष्टमी, नवमी, दशमी, यो जुन नन्दा, भद्रा, जया, रिक्ता, प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी नन्दा, भद्रा, जया, रिक्ता, फेरि षष्ठी, सप्तमी, अष्टमी, दशमी नन्दा, भद्रा, जया, रिक्ता र एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा नन्दा, भद्रा, जया, रिक्ता, यसरी क्रम चाहिँ चल्दछ दर्शकवृन्द। यसका साथसाथै यो क्रम चाहिँ ज्योतिषमा बताइन्छ। अब यसमा पुरुषकारक, स्त्रीकारक र नपुंसक ग्रहहरू पनि हुन्छन्। जसरी हामीले रुख रोप्दाखेरि, वृक्ष वनस्पति रोप्दा, धान रोप्दा, कुनै पनि वनस्पति रोप्दाखेरि मुहूर्तको महत्त्वपूर्ण स्थान छ। साइत पनि हेर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि रुख रोप्नुमा लागि फ्याटै ल्याएर कुनै पनि तिथि नक्षत्र रोप्नु भने त्यसले अनिष्ट पनि गर्न सक्छ। त्यस कारणले तिथि, बार, नक्षत्र, योगकरण यो पञ्चाङ्ग मिलाएर तपाईँले यदि वृक्ष रोप्नु हो भनेदेखि त्यो वृक्षले सुख, शान्ति, समृद्धिको अनुभूति त हामीले प्रत्यक्ष रूपमा गर्छौँ नै गर्छौँ। त्यो वनस्पतिले यो प्रकृतिमा सारा सकारात्मक ऊर्जाहरूको सञ्चार गर्दछ। प्रकृतिमा रहेका विजातीय तत्त्वलाई समाधान गर्दछ। प्रकृतिमा रहेका विजातीय तत्त्वहरूको समाधान हुन्छ। त्यस कारणले गर्दा वृक्ष वनस्पतिहरू रोपण गरेर यस्ता धेरै प्रकारका वनस्पतिहरू छन् जसलाई रोपण गरेर प्रकृतिमा एक प्रकारको ऊर्जाको सञ्चार गर्न सकिन्छ। प्रकृतिको शुद्ध वायु, प्रकृतिमा शुद्ध हावा। आज संसारभरि समस्या के छ भने शुद्ध अक्सिजनको लागि मानिसहरू तडपिरहेका छन्। मानिसलाई असाध्यभन्दा असाध्य रोग व्याधिहरू किन लागिरहेका छन्? मानिसलाई असाध्य डरलाग्दा रोगहरू किन लागिरहेका छन्? मानिसको प्रजातिमा नपुंसकहरू किन बढिरहेका छन्? अहिले पछिल्लो समय समाजमा हेर्नुहोस्, नपुंसकता बढ्दो छ। बिहा भयो, छोराछोरी सन्तान जन्मिँदै जन्मिँदैन। अनेक प्रयास गर्यो, अनेक प्रकारको प्रयास गर्यो, फेरि अहिले पछिल्लो समय कृत्रिम गर्भाधान, टेस्ट ट्युब बेबीका जताततै त्यो बाजेको पेडा खुले जस्तो खुलेका छन् पसलहरू। किन भन्दाखेरि त्यही अन्तर्राष्ट्रिय समुदायको ठुलो एउटा चाहिँ एक प्रकारको यो व्यापार गर्नेको भन्न बडा अप्ठ्यारोको साथ यो निवेदन गर्दैछु दर्शकहरू, तपाईँलाई खानपिनको माध्यमबाट तपाईँलाई नपुंसक बनाइरहेको छ। जति पनि जङ्क फुड छन्, जुन प्याकेटमा जम्मा बन्द गरेको जुन छ, विभिन्न प्रकारका जुन तपाईँलाई खाद्य प्रकारका सामग्रीहरू छन् जो प्याकेटमा बन्द छन् भने त्यस्तो खालको खाना नियमित खानुभयो भने तपाईँ नपुंसकता आयो। अहिले पछिल्लो अनुसन्धानबाट त्यो बुझियो। प्याकेटमा बन्द प्याकेटमा र बोतलभित्र प्याक भएका सामग्री जसले निरन्तर धेरै खाएको छ, कोक फ्यान्टा गरेका यता विभिन्न प्रकार हुन्छन् नि, पेय पदार्थ होस्, खाद्य पदार्थ होस्, अहिले केटाकेटीहरूलाई त्यो सानो सानो कुरमुरे मुरमुरे के के हुन्छन्, अब त्यो त मलाई त्यति धेरै जानकारी होइन, तर प्याकिङ भएको कुनै विशेष नाम नलिकन भन्नुपर्दा कुन प्याकमा भएको यस्ता प्रकारका खाद्य प्रकारका जति पनि सामग्रीहरू छन् त्यसले नपुंसकता बढाउँछ र नित्य निरन्तर बाल्यकालदेखि नै त्यो तयारी गरेर आइन्छ कि त्यो अब त्यो बालक नपुंसक हुन्छ। त्यो कन्यामा प्रजनन प्रक्रियाको सम्भावना घटेर जान्छ। त्यो बालकमा जसरी त्यस्ता प्रकारका प्याकिङ भएका चिजहरू खुवाउनु नै भएन बालबालिकालाई। आज मानव जाति बडो ठुलो सङ्कटमा पर्दैछ। मानव समुदायमा अब हेर्नुहोस्, एउटा पहिले एकजना परिवारमा 4जना 5जना 10जना छन् छोराछोरी हुन्थे, कुनै विभिन्न समस्या हुँदैन थियो, कोही पनि अकालमा मर्दा पनि मर्दैन थिए, 5-5 7-7 जना छोराछोरी हुन्थे। अहिले एउटा सन्तान जन्माउनलाई मानिसलाई हाहाकार मचिएको छ। एउटा सन्तान जन्माउने सामर्थ्य छैन मानिसमा। कारण के छ भने नपुंसकता यसरी विस्तार भएर गएको छ। त्यसको मूल कारण के भन्दा यस्ता प्रकार जुन औषधीय वनस्पति रोपण एकदमै घटेर गयो र हामी चाहिँ बोतलमा अथवा कागज प्याक भएका सामग्रीहरू खान थाल्यौँ। हाम्रो जीवन पनि त्यसरी नै अनिष्टताको बाटोमा, अनिश्चितताको भुमरीमा, भविष्य अनिश्चित यात्रामा गइरहेको छ। त्यस कारण दर्शकवृन्द, बुझ्नुपर्ने विषय के छ भन्दाखेरि मानव समुदायलाई अब संरक्षण गर्नु छ, मानव समुदाय मानव जातिको रक्षा गर्नु छ भनेदेखि एकदम ठुलो परिवर्तन आवश्यक छ मानव जातिमा। निष्ठा, समर्पण, धर्म, निष्ठा, परम्परा आवश्यक छ। आज एउटा भेगको मान्छेले अर्को भेगको मान्छेलाई मारिरहेको छ, संसारभरि युद्ध चलिरहेको छ। त्यस कारणले यसको कारण के भन्दाखेरि यस्ता वनस्पतिहरूको एकदम विनाशले गर्दा यस्तो प्रकारको समस्याहरू आइरहेको छ दर्शकवृन्द। यस कारणले पर्यावरण वास्तु पनि र हामी विशेष गरेर शास्त्र सम्मत तरिकाले वनस्पति शुभ मुहुर्तमा, शुभ साइतमा तिथिवार नक्षत्र योगकरण मिलाएर रोप्यो भने सुख शान्ति समृद्धि प्राप्त हुन्छ। त्यो वनस्पतिले सारा प्रकृतिलाई सन्तुलनमा राख्न सहयोग पुग्दछ। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आज आज्ञा दिनुहोस्। हवस् त, नमस्कार, जय वास्तु।